दर्शकवृन्द नमस्कार अनि स्वागत छ हाम्रो च्यानलमा। आज मैले हजुरहरूको लागि निकै नै रोचक कथा लिएर उपस्थित भएकी छु। कथाको शीर्षक रहेको छ आकाश खस्दै छ। आउनु सुनौ है त। धेरै समय पहिलाको कुरा हो, एकजना लडाकु योद्धा जङ्गल भएर घोडामा कतै जाँदै रहेछ। उसले बाटोमा कुनै डरलाग्दो जनावरहरूको जम्काभेटको प्रतीक्षा गरेको थियो, तर त्यो भयो कि उसले बाटोमा कुनै खतरनाक जीवहरूको गन्ध समेत पाउन सकेन। बरु अलिकति बाटो गएको मात्र के थियो, अचानक एउटा जीवलाई देख्यो। सानो फुच्चे भँगेरो बाटोको बीचमा उत्तानो परेर पल्टेको थियो, तर उसका सिन्का जस्ता खुट्टाहरू चाहिँ हावामा हल्लिरहेका थिए। आफ्ना सिन्के खुट्टाहरू हावामा हल्लाउँदै के गर्दैछस् ए फुच्चे चरा? लडाकुले सोध्यो। अब एउटा बाजा आउँछ, तँलाई लिएर जान्छ अनि मूर्ख। तिमीले सुनेका छैनौ आकाश खस्दै छ? चराले उत्तर दियो। मैले चाहिँ एउटी पोथीको कुराबाट ऊ त्यहाँ सुनेको हुँ। मलाई त लाग्दैन आकाश खस्छ भनेर, लडाकुले भन्यो। तर यदि त्यस्तो हो नै भने पनि तिमी यो बाटोबाट उप्पर खुट्टी लगाएर किन सिन्के खुट्टा हल्लाउँदै बसेको नि? यसले के नै राम्रो गर्ला र? यसो गरेर म आकाशलाई थेग्दैछु, जसमा कि आकाश खसेर पृथ्वीलाई नकिचोस्, भँगेराले उत्तर दियो। कस्तो अपत्यारिलो कुरा, अचम्म मान्दै लडाकुले भन्यो। तेरो सिन्के खुट्टाले आकाश कहिल्यै थेग्न सक्दैन। अहो, म सानो छु र बलियो पनि छैन, तर जसले जे सक्छ उसले त्यही गर्छ, उसले त्यही गर्छ जसले जे सक्छ, भँगेराले भन्यो। तसर्थ हामीले के चाहिँ बुझ्नुपर्छ भने समस्या जतिसुकै ठुलो किन नहोस्, आफ्नो ठाउँबाट त्यसको समाधान गर्ने कोसिस गर्नुपर्छ, तर कदापि हरेस खानु हुँदैन।